आज हामी फेरि JLPT N4 को चाहिँ अर्को एउटा रिडिङ सेक्सनको पार्ट लिएर आएका छौँ। योभन्दा अगाडि हामीले तीनवटा पार्टहरू भिडियो अलरेडी अपलोड गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो हेर्नु भएको छैन भने चाहिँ त्यो पार्टहरू पनि हेर्नुहोला। आज चाहिँ पार्ट 4। योभन्दा अगाडिको तीनवटा पार्टहरूमा चाहिँ हामीले रिडिङ सेक्सनमा आउने सबै खालका क्वेसनहरू फुल सेटहरू चाहिँ गऱ्यौँ। योभन्दा अगाडिकोमा त रियल इक्जाममै आएको एउटा सेट गऱ्यौँ होइन। अब आज चाहिँ त्यो इक्जामको त्यो फुल सेट नभइकन रिडिङ पार्टमा चाहिँ सबभन्दा लास्टमा आउने र धेरै नम्बर आउने क्वेसनमा चाहिँ कस्ता कस्ता क्वेसनहरू हुन्छन्, आज चाहिँ त्यसको पाँचवटा चाहिँ ठुलो प्याराग्राफवाला क्वेसनहरू, धेरै एउटै प्याराग्राफमा चाहिँ दुईवटा क्वेसन हुन्छ, त्यो दुईवटा क्वेसनको चाहिँ लगभग लगभग 7-7 नम्बर गरेर चाहिँ 14 नम्बर जति ल्याउन सकिनेवाला क्वेसनहरू चाहिँ आज पाँचवटा हेर्छौँ है त हामीले। रिडिङको अब धेरैलाई चाहिँ गाह्रो लाग्ने, तर फेरि एकदमै यसो ट्रिक लगाउन सक्यो भने फेरि एकदमै सजिलो है। त्यो भएर यो खालको क्वेसनहरू पनि यसो प्र्याक्टिस गरौँ न हैन। ल अब ढिलो नगरिकन सुरु गरौँ है त। ल अब हामीसँग चाहिँ अब आज कस्तो कस्तो क्वेसन छ एकचोटि सुरुदेखि लास्टसम्म सर देखाइदिन्छु है त। ल एउटा यो भयो, यसको दुईवटा क्वेसनहरू छ, अनि त्यसपछि फेरि अर्को है त यो। ल हेर्दै डर लाग्दो छ, नडराउनुहोस् है, सजिलो तरिकाले सिकाउँछु। ल यस्तो यो भयो, तेस्रो चाहिँ यो छ, अनि अर्को यो भयो, अनि त्यसपछि यो भयो है त। ल यसरी पाँचवटा चाहिँ सबभन्दा लास्टमा आउने ठुलो प्याराग्राफहरू दुईवटा क्वेसन हुने, लगभग लगभग 14 नम्बर जति चाहिँ टेस्टमा आउने है त। त्यो खालको क्वेसनहरू आज हेरौँ रिडिङको, र अनि कसरी चाहिँ के के क्वेसनबाट चाहिँ अनि कसरी पत्ता लगाउने भन्ने केही नयाँ कुराहरू चाहिँ सिक्नुहुन्छ भन्ने आशा गर्दै ल सुरु गरौँ है त। ल सुरुमा चाहिँ अब यो इक्जाममा फेरि नडराउनुहोस् है, अलि गाह्रो गाह्रो खान्जी नै छ भने चाहिँ उसमा फुरिगानामा पनि लेखिदिएको हुन्छ। मैले चाहिँ यो इन्टेन्सनल्ली मेटाएकै हो है फुरिगाना चाहिँ मेटाएको, किन भन्दा अब यस्तो यस्तो रिडिङहरूमा चाहिँ आउने चाहिँ जुन वर्डहरू हुन्छ नि त्यो चाहिँ यहाँ भिडियो हेर्दाखेरि पनि याद हुन्छ नि त। पहिल्यै फुरिगानामा छ भने त्यति मतलब गरिन्न। जब मैले त्यो खान्जीलाई फुरिगानामा लेखेको हुन्छु, ध्यान दिएर हेर्दाखेरि त त्यो फुरिगाना पनि याद गरिन्छ नि त, ए यस्तो पो हुँदो रहेछ यसको खान्जी होइन, यो यस्तो रहेछ भनेर। अनि यस्तै खालको इक्जाममा आयो भने चाहिँ त्यो अलिक मेमोराइज गर्न सजिलो होला भनेर मैले चाहिँ यो जानी जानी खान्जीको फुरिगाना चाहिँ सबै मेट्दैछु है त। इक्जाममा चाहिँ सबै अब खान्जीमा हुन्छ भन्ने हुँदैन, फुरिगानामा पनि हुन्छ है अलिअलि। अनि त्यसपछि आजको यो भिडियोमा चाहिँ खान्जी कति पनि नजाने पनि होइन, त्यो एन्सर पत्ता लगाउने ट्रिक पनि एउटा दुइटा चाहिँ जान्नुहुन्छ है त। त्यो भएर ला अब रिडिङमा त यत्रो खान्जी खान्जी हुँदो रहेछ, आफूलाई चाहिँ खान्जी आउँदैन, कसरी मिलाउने, फेरि अब यहीबाट धेरै नम्बर आउँदो रहेछ भन्ने होइन, त्यस्तो फेरि हतोत्साही हुन भएन, सजिलो तरिकाले सिकौँ है त। ल पहिला अब सुरुमा यसको त टपिकै हेरौँ। अब यसको प्याराग्राफको टपिक चाहिँ छ यो ओसिरासे भनेको चाहिँ नोटिस भयो होइन, एउटा नोटिस रहेछ कुनै। अनि यो खान्जी छ, यो खान्जी भनेको के हो भन्दा केनको उ अनि त्यसपछि सिन्दान है त, केनको सिन्दान। केनको सिन्दान भनेको चाहिँ स्वास्थ्य परीक्षण है त। यो मेडिकल चेकअपलाई चाहिँ हैन, हेल्थ चेक गर्नेलाई चाहिँ केनको सिन्दान भन्छ है त। केनको सिन्दान नि चुइते भनेको चाहिँ स्वास्थ्य परीक्षणको बारेमा भनेको एउटा नोटिस रहेछ, स्वास्थ्य परीक्षणको बारेमा है। अब अरू अरू सजिला खान्जीहरू पनि छन् यहाँ हैन। रोकु गाचु भयो, रोकु गाचु, अनि 10 गतेलाई के भन्छ तोका, रोकु गाचु तोका। ल जुनको चाहिँ 10 तारिख रहेछ। अब धन्न धन्न नमिलेको होइन, 2 दिन अगाडि बनाइदिएको भए त मिल्दो रहेछ। रोकु गाचु तोका। अब आज अहिले मैले भिडियो रेकर्ड गर्दै गर्दा चाहिँ जुनको 12 तारिख। अनि त्यसपछि अर्को चाहिँ जिउ इचिनिची भयो 11 तारिखमा। अनि त्यसपछि के भन्यो यो खान्जी चाहिँ अर्को कोउज्यौ है। यो कोउज्यौ भन्ने वर्ड त अब यहाँ मेरो भिडियो हेर्नुभएको सबैलाई कण्ठै भइसक्यो होला, कतिचोटि आइसक्यो भोक्याबतिर पनि होइन, यता पनि। कोज्यो भनेको कारखाना, कोज्यो दे। अनि यो त त्यही भयो है केनको सिन्दान, मैले फेरि लेखिनँ त्यो रिपिट भएको चिजलाई, एकचोटि आउँदा मात्र लेखिदिन्छु है त। केनको सिन्दान हो अनि सिमास भनेको छ।
जुनको चाहिँ 10 तारिख र 11 तारिखमा चाहिँ कारखानामा चाहिँ यो मेडिकल चेकअप, हेल्थ चेक चाहिँ हुँदो रहेछ है त, केन्को सिन्दान हो सिमास। अनि त्यसपछि अर्को के भन्यो, यो खान्जी चाहिँ जेन इन है, जेन इन। अनि यो चाहिँ उके मासको खान्जी है। उकेते कुदासाई भनेको चाहिँ सबैजनाले के हो नि, उके मास भनेको त इक्जामहरू, टेस्टहरू हो नि त होइन, त्यस्तो बेला चाहिँ दिने भन्ने अर्थ लाग्छ नि त। भनेपछि जेन इन उकेते कुदासाई भनेको चाहिँ सबैले के गर्ने त, त्यो केन्को सिन्दान गर्ने भनेपछि सबैले टेस्ट गराउनुहोस् भनेको है त। उकेते कुदासाई भनेको चाहिँ सबैले स्वास्थ्य जाँच चाहिँ गराउनुहोस् भनेर भनेको रहेछ। अब यी कुराहरू चाहिँ हामीलाई इक्जाममा चाहिँ यतातिर नभुल्नुहोस् है। अब अहिले चाहिँ मैले यहाँ के भनेको भनेर यसो भनिदिएको हो होइन। इक्जामतिर चाहिँ अब यी माथितिरका चिजहरू खासै इम्पोर्टेन्ट हुँदैनन् होइन, त्यो भएर यसलाई चाहिँ त्यति अब बुझे पनि नबुझे नि खासै मतलब भएन है। अब त्यसपछि अब रिडिङमा के गर्ने रे, जहिले पनि यता माथितिर अब अहिले चाहिँ मैले सिकाउनको लागि भने मात्र होइन, तल यो अहिले चाहिँ यो नहेरिकन पहिला के गर्ने हो, पहिला चाहिँ तल क्वेसन हेर्ने हो है त। अब अहिले अब यहाँ यसो गाह्रो गाह्रो जस्तो ठाउँहरू पहिला भनिदिइहालौँ। अब यो त ग्रुप भनेको ग्रुप भइहाल्यो, अनि त्यसपछि यो त महिनाको खान्जी, दिनको खान्जी भनेपछि कुन महिना कति कतै भन्ने चिज भयो। अनि त्यसपछि अर्को के भनेको छ, यो खान्जी चाहिँ के को खान्जी हो भन्दा केन्सा भन्ने खान्जी है त, केन्सा। अब यी खान्जीहरू एनफोका होइनन् नि त, यी गाह्रा खान्जीहरू भयो, यिनीहरूको चाहिँ यसो फुरिगानामा लेखिदिएको हुन्छ है इक्जाममा, एकदमै गाह्रो छ भने चाहिँ इक्जाममा लेखेको हुन्छ केन्सा। अनि यताको चाहिँ जुम्बान भन्ने हुन्छ, जुम्बान भनेको क्रम है त। यो चाहिँ के भनेको भयो, केन्सा भनेको चाहिँ परीक्षण भनेको भयो, परीक्षण क्रम भनेको यहाँ चाहिँ नम्बर लेखाएको छ 1 2 3 4 5 होइन। यो परीक्षण क्रम, यो पहिला के गर्ने, त्यसपछि के चेक गर्ने, त्यसपछि के चेक गर्ने भन्ने सम्बन्धीको नम्बर भयो होइन। ल अब अरू कुराहरू चाहिँ यता तल थोरै तलपट्टि गयो भने चाहिँ तल पनि अब यो खान्जीहरू छ। यसमा चाहिँ यो के भनेको भन्दा यो चाहिँ केन्सा नो अनि त्यसपछि सुरुई है, केन्सा नो सुरुई। केन्सा नो सुरुई भनेको के हो, परीक्षणको प्रकार है, टेस्टको प्रकार। ल अब यसमा चाहिँ मैले अहिले चाहिँ अब यो खान्जीहरूको चाहिँ फुरिगाना भन्दिनँ है त, फुरिगाना भन्दिनँ, फुरिगाना म एकछिनमा लेखिदिन्छु। म पहिला के सिकाउँछु भन्दा यो चाहिँ खान्जी नै नबुझे पनि है, ल जस्तै यो यसको खान्जीको के भनेको भन्ने हिरागाना कति पनि आएन भने पनि एन्सर कसरी हेर्ने भनेर है त। त्यो भएर म अहिले फुरिगाना लेखिनँ है त। ल यो परीक्षणको प्रकारहरू रहेछन्। ल अब यो के हो हामीलाई अहिलेलाई चाहिँ थाहा भएन अरे है त। ल थाहा पाएको त राम्रो होइन, र यदि थाहा भएन होइन। अनि अब यहाँनिर के भने चिउई, जहिले पनि यो चिउई तेनहरूलाई चाहिँ एकदमै ख्याल गर्नु होला है त। यो चिउई भन्ने चाहिँ यो खान्जी देख्ने बित्तिकै अब त्यहाँ तल एन्सर दिने बेलामा जहिले पनि यहाँ चाहिँ हेरेर त्यहाँ कुराहरू हेर्नु पर्यो होइन। यो अब रोकुगाचु तोका र अनि जिउइची निची भइहाल्यो नि। अनि त्यसपछि यो खान्जी के हो, यो चाहिँ अब यसो यन्फोमा धेरै आइरहने वर्ड हो है, स्युच्चो है त। स्युच्चो, स्युच्चो भनेको के हो, बिजनेस ट्रिप हो नि त, स्युच्चो या। अनि त्यसपछि यो अर्को खान्जी चाहिँ के हो, बेउकी, स्युच्चो या बेउकी दे. अनि यो खान्जी के हो, यासु, यासुन्दा हितोवा, बिजनेस ट्रिप र अनि बिरामीको कारणले चाहिँ बिदा बसेका मान्छे चाहिँ जिउ नाना निची नि। अनि यो त माथि पनि लेख्यो उकेते कुदासाई भन्यो। यदि चाहिँ बिजनेस ट्रिपले अनि बिरामी भएर बिदा बसेका मान्छेहरूले चाहिँ 17 तारिखमा चाहिँ त्यो हेल्थ चेकअप गराउन मिल्दो रहेछ है त। ल अब मोटामोटी यसमा भएका चिजहरू है। अब एन्सरको लागि चाहिँ खान्जी नजाने पनि कोही कोहीमा चाहिँ कसरी अब हुने भयो भन्दा 1 नम्बरमा पहिला क्वेसन पढौँ। 1 नम्बरमा चाहिँ हाम्रो क्वेसनमा के भनेछ, कारुरोसु सान वा कार्लोस सान चाहिँ बिटु गुरुपुदे हाताराइतेइमास भनेछ। हातारा भन्ने खान्जी है त, त्यो चाहिँ बिटु गुरुपुदे हाताराइतेइमास। कार्लोस सान चाहिँ बिटु ग्रुपमा काम गरिरहेको छ। इचु नानीकारा, अनि यो चाहिँ अब माथि पनि लेखियो केन को उ अनि सिन्दान है त। इच्चु नानीकारा केन्को सिन्दान ओ उके मास्का भनेर सोध्यो। कार्लोस सान चाहिँ B2 ग्रुपमा काम गरिरहेको छ। कहिले केबाट स्वास्थ्य परीक्षण गर्छ भनेर चाहिँ सोधेको छ। अब क्वेसनले सोधेको के भयो अरे? अब यसमा चाहिँ ख्याल गर्नुपर्ने हामीले एन्सर खोज्दाखेरि दुईटा चिज भयो। एउटा के गर्छ कार्लोस चाहिँ B2 ग्रुपमा काम गर्छ है, B2 ग्रुपमा कार्लोसले B2 ग्रुपमा काम गर्छ। अनि क्वेसनले चाहिँ के सोध्यो? क्वेसनले सोध्यो कहिले अनि त्यसपछि केबाट स्वास्थ्य परीक्षण गर्छ। B2 ग्रुपमा काम गर्छ अनि कहिले केबाट स्वास्थ्य परीक्षण गर्छ भनेर चाहिँ क्वेसनले सोधेको छ है त। ल, अब क्वेसनले के भन्यो भन्ने चाहिँ पहिला आफूलाई थाहा हुन पर्यो हैन, केमा चाहिँ ख्याल गर्ने भन्ने कुरा ख्याल गर्नुपर्ने दुईटा पोइन्टहरू हामीले यहाँ लेखियो। ल, अब माथि जाउँ है त, माथि खोज्न थालौँ। ल, यहाँ हेर्नलाई सजिलो होस् भनेर मैले यहाँ ल खोज्ने चिजहरू चाहिँ यता साइडमा माथि ल्याएर राख्ने है त। ल, B2 ग्रुपमा काम गर्छ कार्लोसले, अहिले कहिले केबाट स्वास्थ्य परीक्षण गर्छ भनेर भनेको छ है त। अब हामीले एकचोटि चाहिँ यहाँ अप्सनहरू हेरौँ। यहाँ अप्सनमा के छ? 6 10 6 10 6 11 6 11 भनेपछि अब पहिला चाहिँ 10 हो कि 11 हो होइन, किन भन्दा अप्सनलाई त फिल्टर गर्नु पर्यो नि त होइन। अब 10मा गर्छ कि 11मा गर्छ भन्ने कुरा योले कहाँ काम गर्छ? B2 ग्रुपमा काम गर्छ नि त। ल हेर्दै जाउँ त B2 group कहाँ छ? यहाँ छ। B2 group यो भएपछि त B2 ग्रुपको डेट त कहिले रहेछ? 11 रहेछ नि त होइन। B2 ग्रुपको चाहिँ 11 रहेछ भनेपछि यहाँ हाम्रो तल अप्सनबाट चाहिँ 10 फिल्टर भइहाल्यो। भनेपछि 1 पनि भएन, 2 पनि भएन होइन, 1 पनि भएन, 2 पनि भएन। कहिले केबाट स्वास्थ्य परीक्षण गर्छ भनेपछि अब 11 गते को चाहिँ हेर्नु पर्यो होइन। कार्लोसलाई मिल्ने भनेको यो के भयो? यो 11 तारिख भयो। अनि 11 तारिखमा अघि यहाँ के भनेको थियो? परीक्षण क्रम भनेको थियो नि त। पहिला के टेस्ट गर्ने, त्यसपछि के टेस्ट गर्ने होइन। अब यो टेस्ट गर्ने त यहाँ त नम्बर ल्याएछ, नम्बरले मात्रै त के भनेको भन्ने कुरा त थाहा भएन। भनेपछि यहाँ तल चाहिँ त्यो नम्बरहरू चाहिँ नम्बरले चाहिँ के जनाउँछ भन्ने कुरा चाहिँ यहाँ तल लेखिदिएको छ। त्यो नम्बरलाई नाम दिएको छ नि त। माथि चाहिँ अब त्यो टेबल भएको भएर त्यहाँ धेरै नामहरू लेख्दाखेरि चाहिँ अब त्यहाँ अलिकति डिस्टर्ब हुने भयो होइन, नअट्ने पनि भयो। त्यो भएर त्यहाँ नम्बर दियो, जुम्बान दियो क्रमअनुसार यो यो गर्ने, तल त्यो क्रमको नाम लेखिदियो। 6 11मा त सबभन्दा पहिला के रहेछ? 2 होइन, सबभन्दा पहिला 2 रहेछ अनि त्यसपछि 3 रहेछ। भनेपछि यहाँ 2 नम्बरमा चाहिँ के छ? 2 नम्बरमा खान्जी हेर्नुहोस् त, यस्तो खान्जी छ 2 नम्बरमा। अनि 3 नम्बरमा के छ? यो मे आँखाको खान्जी छ नि त, अरू नबुझे पनि आँखाको खान्जी छ होइन। भनेपछि अब ल हेर्नुहोस् है त, यस्तो खान्जी भएको चाहिँ यहाँ तलपट्टि हाम्रा अप्सनमा के छ हेर्नुहोस् त। पहिला यो B2 ग्रुपमा त के हो? पहिला 2 अनि 3 हो नि त। भनेपछि यो 2 को हो, यो चाहिँ यहाँ तल हाम्रो अप्सनमा यहाँ छ कि छैन? 4 नम्बरमा सेम खान्जी छ नि त। अब यसको लागि फुरिगाना बुझ्नु पर्यो होइन, केबाट सुरु गर्छ भनेपछि पहिला 2 गर्छ अनि त्यसपछि 3 गर्छ। अब 1 र 2 हामीले डेटले आउट पारियो। अनि त्यसपछि अब 3 नम्बरको अप्सनमा त सुरुमा के छ? यो खान्जी छ। यो खान्जी त कहाँ छ? 1 नम्बरमा छ। 1बाट सुरु गर्न, 1बाट चेक गर्न सुरु गर्छ भनेका भए अब त्यो हुन्थ्यो के अरे होइन। अब अहिले त यो भएन, खान्जी यसो हेर्ने हो होइन। अब खान्जी मात्रै हेरेर पनि अब यसले के भनेको भने नजाने पनि त 2 नम्बरबाटै सुरु गर्ने रहेछ नि त हेल्थ चेकअप गर्दाखेरि भनेपछि त एन्सर आयो होइन। हो, यसरी सही एन्सर के को हुँदो रहेछ? 4 नम्बरको चाहिँ एन्सर हुँदो रहेछ है त।
किन भन्दा पहिला 2 गर्ने अनि त्यसपछि 3 गर्ने हो नि त यसले। भनेपछि B2 ग्रुपमा काम गर्छ, कहिले केबाट स्वास्थ्य परीक्षण गर्छ भन्दा 2 नम्बर र 2 नम्बर अनि 3 1 5 4 हुँदै चेक गर्दो रहेछ। ल त्यो भएपछि एन्सर निस्कियो है त। ल यसरी चाहिँ खान्जी बुझ्नु पर्यो त यसको लागि परेन हैन। ल 1 नम्बरको एन्सर चाहिँ अब यत्तिकै ती त्यहाँ खान्जीहरू के के भनेका छन् भन्ने कुरो अघि मैले चाहिँ माथि त्यहाँ लेखिदिएका खान्जीहरू थियो नि त टन्नै हैन, यिनीहरू चिजहरू अब यो नलेखेका भए पनि, यी नजानेका भए पनि, मैले सबै अहिलेसम्म लेखिदिएका जम्मै जे जे नजानेका भए पनि एन्सर त आइहाल्यो। ल यसरी चाहिँ 1 नम्बरको एन्सर निकालियो। अब 2 नम्बरको क्वेसन हेरौँ है त। 2 नम्बरमा चाहिँ के भनेर सोधेको रहेछ? 2 नम्बरमा जाउँ। होसेसान वा होसेसान चाहिँ A2 group दे हाताराइते इमास। होसेले के गर्छ अरे? A2 ग्रुपमा काम गर्छ। होसेले A2 ग्रुपमा काम गर्छ है। अनि त्यसपछि यतापट्टिको खान्जीहरू के हुन्? यो खाजोकुको खान्जी है त। खाजोकुगा बेउकी दात्ता नदे भनेको परिवार चाहिँ बिरामी भएकोले रोकुगाचु तोकाकारा जुनको 10 तारिकबाट यसलाई चाहिँ के भन्ने भन्दा मिक्का खान भन्ने है त। मिक्का खान 3 दिन, फेरि त्यही अघि भनेकै आयो कोजो उ ओ यासुमी मासिता। परिवार बिरामी भएकोले चाहिँ यसले के गर्यो? 10 देखि 3 दिन भनेपछि त के भयो? 13 तारिकसम्म, 10 देखि 13 तारिकसम्म के गर्यो? बिदा बस्यो है। 10 देखि 13 तारिकसम्म चाहिँ बिदा बस्यो। अनि यसमा पनि माथिको जस्तै के सोधेको छ? इचु नानी कारा, अनि यो चाहिँ त्यही है खान्जी केन को उ सिन्दान, केनको सिन्दान ओ उके मास्का। कहिले केबाट चाहिँ केनको सिन्दान गर्छ, स्वास्थ्य परीक्षण गर्छ भनेर सोधेछ। यसमा पनि सोधेको त्यही भयो, कहिले केबाट स्वास्थ्य परीक्षण गर्छ भनेर सोध्यो। ल अब माथि जाउँ है त। यसका कन्डिसनहरू चाहिँ के रहेछ भन्दा A2 ग्रुपमा काम गर्ने, 10 देखि 13 तारिकसम्म चाहिँ बिदा बस्ने हैन। अब A2 group भनेपछि त अब यसको सम्भावित ठाउँहरू के भयो? एउटा यो ठाउँ भयो A2 group. अनि 10 देखि 13 तारिकसम्म बिदा बस्ने भनेपछि बिदा सम्बन्धी एउटा च्युई तेन थियो नि त यहाँ तल। बिदा सम्बन्धी के भनेको थियो यहाँ? 10 तारिक र 11 तारिकमा चाहिँ यो बिजनेस ट्रिप अनि त्यसपछि बिरामीले बिदा बसेका मान्छेले चाहिँ कति तारिकमा भन्यो? 17 तारिकमा चाहिँ यो केनको सिन्दान गर्ने, स्वास्थ्य परीक्षण गर्ने भनेर यो च्युई सतर्क रहने भनेर लेखाएको ठाउँमा चाहिँ छ नि त। भनेपछि अब A2 अर्को 17 तारिक भनेको कहाँ छ? यी 17मा गर्ने भनेको छ नि त तल। माथि चाहिँ केही कारणले चाहिँ बिदा बसेका मान्छेहरूले चाहिँ 17 तारिकमा गर्ने भनेपछि अब हामीले 17मा हेर्न पर्यो। किन भन्दा त यसको यहाँ कन्डिसनै हाम्रो चाहिँ यसमा के भन्यो, यी 10 देखि 13 तारिकसम्म चाहिँ बिदा बस्यो भन्ने छ नि त हैन। त्यो भएपछि 17तिर जानु पर्यो। ल अब यसको लागि पनि अघि मैले भने जस्तै 17मा त केबाट सुरु छ? यी 1बाट सुरु छ। 1 2 3 4 5 को चाहिँ सरासर क्रमअनुसार रहेछ। भनेपछि अब 1 नम्बरमा हेर्नुहोस् त, 1 नम्बरमा के छ? यी यो खान्जी छ नि त हैन। 1 नम्बरमा यो खान्जी छ अनि 1 पछि के रहेछ? 2। 2 नम्बरमा फेरि अघि हामीले हेरेको खान्जी भयो। भनेपछि अब तल जाउँ अप्सनमा। अब 11 तारिक बिदा बसेको भएर त्यसै परेन, बाँकी रह्यो 17। 17को दुईटा तारिक छ।
भनेपछि हामीले माथि हेरेको चाहिँ त के हो? यो खान्जीबाट सुरु भयो कि यो खान्जीबाट सुरु भयो? त्यहाँ एक नम्बरमा, एक नम्बरमा त कुन छ? एक नम्बरमा चाहिँ यस्तो खान्जी छ नि त हैन। यो भनेपछि यो खान्जी भएको अप्सन छानिदिनु पर्यो सुरुमा त। भनेपछि त के हुने भयो? 4 नम्बरकै सही एन्सर रहेछ। ए सरी, 4 नम्बरको होइन, त्यो 1 नम्बरको खान्जी भएको कुनमा? 3 नम्बरमा। भनेपछि 3 नम्बरको सही एन्सर रहेछ, किन भन्दा यही खान्जी छ नि त सुरुमा त 1 नम्बरमा। भनेपछि पहिला यो हुनु पर्यो अनि यो हुनु पर्यो। ल, यसरी चाहिँ ती खान्जीहरू कुनै पनि खान्जी अब यस्तो यो खालको आइदियो भने त खान्जी केही नजानिकन पनि यत्तिकै चाहिँ एन्सर निकाल्न मिल्दो रहेछ भन्ने त थाहा भयो नि होइन। ल, अब यसो जानकारीको लागि चाहिँ अब त्यहाँ माथिपट्टि अघि चाहिँ यो यत्तिकै फुरीगाना चाहिँ नभनिकन चाहिँ एन्सर निकालेकाहरूको चाहिँ के के हुन्छ भन्ने कुराहरू चाहिँ यसो म लेखिदिन्छु है त। ल, यो सुरुको खान्जी चाहिँ यो सिन च्यो उ भन्ने खान्जी है त। सिन्च्यो भनेको चाहिँ हाइटलाई भन्छ, मान्छेको हाइट भनेको सिन्च्यो। अनि अर्को ताई जिउ है त, यो ताइजिउ, ताइजिउ भनेको फेरि के हो? वेट हो है, तौल। यो चाहिँ हाइट भयो, उचाइ, यो चाहिँ वेट भयो, तौल। अनि त्यसपछि अर्को त्यो 2 नम्बरमा भएको, 2 नम्बरमा भएको चाहिँ यसलाई चाहिँ के भनेर उच्चारण गर्छ भन्दा केचु आचु भनेर उच्चारण गर्छ है त। केचु आचु भनेको चाहिँ रक्तचापलाई भन्छ, बिपी ब्लड प्रेसरलाई चाहिँ केचु आचु भन्छ है त, ब्लड प्रेसर है। यो बिरामीसँग सम्बन्धित यस्तै प्याराग्राफ आयो भने इक्जाममा ख्याल गर्नुपर्छ है। यो वर्डहरू चाहिँ एकदम जानेर बसेको राम्रो होइन। सिन्च्यो, ताइज्यू अनि केचु आचु यदि ठ्याक्कै अब हस्पिटलसँग सम्बन्धित रिडिङ आइदियो भने त ठ्याक्कै यही नआए पनि त वर्डहरू त काम लाग्ने भयो नि त होइन, इक्जाममा आउने यस्तै हो। ल, केचु आचु भनेको ब्लड प्रेसरलाई भन्छ। अनि त्यसपछि अर्को यो चाहिँ के हो भन्दा यो त मे आँखाको खान्जी भयो, मेनो। अनि यो त मैले माथि पनि लेख्दैछु एक ठाउँमा, केन्सा, मेनो केन्सा भनेको के हो? आँखा परीक्षण है त। केन्सा भनेको परीक्षण, आँखा परीक्षण। ल, अनि अर्को चाहिँ यक्स, अनि त्यसपछि यसको प्रोनाउन्सिएसन हुन्छ सेन है। यक्स सेन भनेको चाहिँ एक्सरेलाई भन्छ है त, एक्सरेलाई चाहिँ यक्स सेन भन्छ। अनि त्यसपछि अब लास्टको चाहिँ नाई, यो त एनफोमै पढ्न पर्ने खान्जी हो है, उची र नाई भन्ने प्रोनाउन्सिएसन। अनि अर्को चाहिँ यो क्लासिफाई गर्नेवाला खा भन्ने खान्जी है, नाइखा। नाइखा भनेको चाहिँ यो आन्तरिक उपचार होइन, आन्तरिक औषधि उपचारहरूलाई भन्छ है त। यो इन्टरनल मेडिसिनहरू, यो शरीरको एक्सटर्नल नभइकन इन्टरनल मेडिसिनहरूलाई चाहिँ नाइखा भनेर भन्छ। किन भन्दा नाइको खान्जी भित्रकै खान्जी हो नि त, शरीरभित्रपट्टि गर्ने उपचारहरू चाहिँ सबै नाइखामा पर्ने भयो। त यसरी अब यस्तो खालको आयो भने चाहिँ अब यो अलि मेडिकल टर्महरू यस्तै यस्तै चाहिँ अब मिनिङहरू याद गरेर बस्यो भने, अथवा यो केही जान्दै नजाने पनि के भयो त्यो नम्बरकै क्रमको आधारमा पनि गर्न सकिने भयो। त्यो भएर अब यस्ता हुन्छन्। अब रिडिङहरूमा अब तपाईँहरूले जेएलपिटी दिए पनि, यता जेएफटीको इक्जामको चाहिँ अब रिडिङका क्वेसनहरू भए पनि सबै खान्जी चाहिँ त्यहाँ पढेका एन्फो लेभलका हुन्छन् भन्ने हुँदैन होइन। किन खान्जी अब त्यो कन्टेक्स्ट कस्तो छ त्यो प्याराग्राफको त्यो अनुसारले अब पढ्दै नपढ्ने कहिले पनि नदेखिने खान्जी पनि हुन्छन् होइन। अब त्यस्तो भए पनि ट्रिक लगाउने हो, क्वेसनलाई राम्रोसँग बुझ्यो भने त्यो क्वेसनसँग रिलेटेड इन्फर्मेसनहरू कता छ होइन, त्यहाँ हिन्टहरू हुन्छ। जसरी हामीले अब चारवटा अप्सनमा त एक थोक जान्ने बित्तिकै दुईवटा अप्सनलाई त आउट गरिहाल्यो नि त, अनि बाँकी रहेकोमा पनि अब नमिल्ने त्यसरी चाहिँ स्पेसल त्यहाँ कहाँनिर छ त्यो खान्जीहरू, अरू केही नजाने पनि त्यो क्वेसनमा युज भएका खान्जीहरू र अनि प्याराग्राफमा चाहिँ कता कता चाहिँ त्यो खान्जी छ होइन, त्यसरी हेर्न थाल्यो भने पनि धेरै कुराहरू चाहिँ यसो मेसो ल्याउन सकिन्छ है त। ल, अब हामी जाउँ अब अर्को प्याराग्राफतिर जाउँ है त। ल, यसको चाहिँ मिलाइयो। ल, अब अर्को है त, यो झन् अब हेर्दा डरलाग्दो छ है। ल जाउँ। ल, अब यस पनि ल एकचोटि सर देखाइदिन्छु। यदि तपाईँहरूलाई यो चाहिँ पहिला आफूले गेस गर्छु भन्ने लाग्छ भने चाहिँ ल पहिला ल यति स्क्रिनसट गर्नुहोस् है त, यतिलाई पज गरेर।
अनि त्यसपछि यहाँ तल फेरि अर्को पनि छ है त। ल यो भयो र यति स्क्रिनसट गरेर हेरेर अनि क्वेसनहरू चाहिँ ल यी दुईवटा क्वेसन भयो। ल यति पनि चाहिन्छ भने ल पहिला आफूले गेस गर्छु अनि बल्ल त्यसपछि आफूले गेस गरेको मिल्यो कि मिलेन भन्ने जान्नको लागि चाहिँ अनि पछि हेर्छु जस्तो लागेको छ भने ल यति स्क्रिनसट गरिहाल्नु होला है त। ल यति प्याराग्राफ छ, यहाँ दुईवटा क्वेसन छ अनि यहाँ माथि चाहिँ विभिन्न चिजहरू छ। ल अब यसको हेरौँ है त कसरी एन्सर पत्ता लगाउने यस्तो खालकोमा चाहिँ। ल पहिला अब क्वेसनतिर जाउँ है। क्वेसनमा के भन्यो भन्ने कुरा चाहिँ पहिला हेर्नु पर्यो, कन्डिसनहरू हेर्नु पर्यो हैन। ल अब यहाँ भन्यो यो खान्जी के हो है, सजिलो सजिलो मैले लेखिनँ है त, म भनिदिन्छु मात्र, यसो आएन भने सुन्नु होला। के हो वा सानगाचु निज्यू नि निची देश भन्यो। आज चाहिँ मार्चको 22 तारिख हो। सुपानी खाइमोनोनी किमासिता, सुपर मार्केटमा चाहिँ किनमेल गर्न सपिङ गर्नलाई आएँ भनेर भन्यो। इमा, यो चाहिँ अहिलेको खान्जी इमा। इमा रेजिनी हो, यो चाहिँ गाह्रो होला, बरु यसको लेखिदिन्छु है त। यो चाहिँ नारा है त। रेजिनी नारान्दे इमास भनेको चाहिँ रेजी भनेको फेरि काउन्टर, काउन्टरमा लाइन लागिरहेको छु भनेर भन्यो। रेजिनी नारान्दे इमास भनेको अब हामीलाई भने रहेछ छु भन्दा पनि लाइन लागिरहनु भएको छ हैन। अनि त्यसपछि आनातानो खागो नो नाकानी वा, खागो भनेको चाहिँ त्यही अब सामानहरू हाल्ने चाहिँ अब बक्सलाई कार्टलाई भन्छ है त। अब आनातानो खागो नो नाकानी हो, तपाईँले लिएको चाहिँ त्यो बक्सभित्र चाहिँ यो तापे मासको खान्जी भयो, प्रोनाउन्सिएसन हुन्छ स्योकु है, स्योकुपान, स्योकुपान है। अब ल यसमा अब हामीले याद गर्नुपर्ने कन्डिसनहरू नोट गरिहालौँ। एउटा चाहिँ के हो, आज कति हो, सानगाचुको चाहिँ निज्यू नि निची हो है त। आज चाहिँ सानगाचुको निज्यू नि निची हो। अनि त्यसपछि टोकरीभित्र के छ, टोकरीभित्र के छ, एउटा स्योकुपान छ है, स्योकुपान। अर्को के छ, तामागो अन्डा। स्योकुपान भनेको नि एउटा ब्रेड नै हो है, हाम्रो पाउरोटी व्हाइट ब्रेड हुन्छ नि हो त्यस्तै है। अनि तामाको अन्डा छ। अर्को के छ, यो खान्जी चाहिँ रेइतोउ है त, रेतो। रेतो भनेको चाहिँ यो फ्रिजलाई के भन्छ, फ्रिजलाई रेजोको भन्छ नि त हैन। रेजो, रेजोको भनेको फ्रिज, अनि डिप फ्रिजलाई चाहिँ रेतोको भन्छ हैन। हो त्यो रेतो भनेको चाहिँ डिप हो है। त्यो डिप फ्रिजमा राखेको कोरोक्के, कोरोके भनेको एउटा खानेकुराको नाम हो है त, कोरोक्के। अनि त्यसपछि यो पनि लेखिहालौँ है, रेइतौ कोरोक्के, रेतो कोरोक्के। अनि अर्को के रहेछ, क्याबेचु। र अनि अर्को के रहेछ भन्दा रिङ्गो, रिङ्गो रहेछ स्याउ। ल यति कुरा चाहिँ अब त्यहाँ क्वेसनबाट बुझियो हैन। दोनों कुपनका चुकाए मासका, कुन कुपन प्रयोग गर्न सकिन्छ भनेर सोध्यो। माथि विभिन्न कुपनहरू छ है, डेट सहित छ। अब हाम्रो अप्सनमा चाहिँ अब यिनीहरू छन् हैन, अहिले अप्सनतिर हेर्नै परेन हामीले, अब यतिकै अप्सन नहेरिकन हैन, अब पहिला माथि चाहिँ कुन कुन हुन्छ माथिबाट अब हाम्रो कन्डिसनमा मिल्ने त्यो चाहिँ हेरौँ है त। अनि त्यसपछि अनि अप्सन त हामीले तल अप्सनमा यही चिज हुनैपर्छ भनेरै अनि हामी तल अप्सन हेर्न आइन्छ बल्ल है त। ल यसमा चाहिँ पहिला यो कन्डिसनहरूलाई चाहिँ म त्यहाँ माथि नै देखिने गरेर राखिदिएँ है त। ल यहाँ खोज्न सजिलो हुन्छ। ल ल कन्डिसनहरू चाहिँ त्यहाँ माथि राइट साइडमा छन्। अब हामीले खोज्न सुरु गरौँ। आज चाहिँ सानगाचु निज्यू निनिची हो भन्ने चाहिँ पहिलो कन्डिसन थियो। आज 3 महिना 22 तारिक भनेपछि 1 नम्बरको कुपन युज गर्न पाइयो कि पाइएन? 3 महिना 1 गतेदेखि 3 महिना 10 गतेसम्म मात्रै युज गर्न मिल्दो रहेछ नि त यो कुपन त।
हैन। त्यो भएपछि आज 3 महिना 22 गते भनेपछि यो परेन है, यो परेन 1 नम्बरको। अनि 3/11 देखि 3/20 को भनेपछि यो पनि परेन। अनि त्यसपछि 3/21 देखि 3/31 भनेपछि त 3/22 पनि पर्यो नि त, भनेपछि 3 सम्भावित एन्सर हुन सक्ने भयो, हैन। त्यसपछि 4 को फेरि 3/1 देखि 3/10 भनेपछि 4 को परेन 3/22 मा त। अनि त्यसपछि फेरि 3/21 देखि 3/31 भनेपछि 5 नम्बरको चाहिँ सम्भावित एन्सरमा पर्न सक्ने रहेछ है। अनि त्यसपछि अर्को लाइनमा जाउँ। अर्को लाइनमा पनि के छ डेट? 3/1 देखि 3/10 भनेपछि यो परेन। 3/21 देखि 3/31 भनेपछि के भयो? यो सम्भावित हुन सक्ने भयो। अनि 3/1 देखि 3/10 भनेपछि यो पनि परेन। 3/21 देखि 3/31 भनेपछि फेरि यो अर्को चाहिँ यो 9 नम्बरको चाहिँ यो फेरि सम्भावितमा पर्न सक्ने भयो। अनि त्यसपछि 10 को फेरि 3/11 देखि 3/20 भनेपछि 22 त परेन भनेपछि यो पनि परेन है। अनि त्यसपछि यता अर्को 11 नम्बरको चाहिँ 3/21 देखि 3/31 भनेपछि 11 को सम्भावित भयो, 12 को भएन फेरि, किन भन्दा यहाँ त 3/1 देखि 3/10 भन्ने छ भनेपछि 12 को परेन। अनि फेरि 13 नम्बरको 3/11 देखि 3/20 पनि परेन, 3/11 देखि 3/20 अर्को पनि परेन, 3/21 देखि 3/31 भन्ने चाहिँ पर्यो। ल हेर्नुहोस् है, अब त्यति एउटा डेट आज चाहिँ 3 महिना 22 तारिक हो भन्ने बित्तिकै अब हामीले के केमा ध्यान दिने भन्ने निस्किहाल्यो है। माथिको लाइनबाट एउटा 3, अनि त्यसपछि 7 अनि 9, 3 7 9 अनि 11, ल 3 7 9 11 अनि त्यसपछि 15, 3 7 9 अनि 11 15 भन्ने चाहिँ यो चाहिँ अब हाम्रो उसमा रह्यो माथि। अब अरू अरू कुराहरू चाहिँ के के छ ख्याल गर्नुपर्ने, अब अरू अरू चिजहरू हेरौँ। र अब यसमा चाहिँ कसरी हेर्ने भन्दा अब चाहिँ के छ यसको ख्याल गर्नुपर्ने कुरा भन्दा अब हामीले निकालेका अप्सनहरू मध्येबाट चाहिँ अब यहाँ चाहिँ के के भयो, स्योकुपान, तामागो, रेतोको कोरोके, क्याबेचु र रिङ्गो भनेछ हैन। अब यहाँ टोकरीमा भएको चिजहरू, अब हाम्रो चाहिँ यसमा चाहिँ टोकरीमा भएको चिज पर्छ कि पर्दैन अब हामीले सम्भावितमा भन्दाखेरि चाहिँ खासी पान भन्ने चाहिँ अब हाम्रो टोकरीमा छ त, टोकरीमा यो 3 नम्बरको जुन छ 3 नम्बरको सम्भावितमा परेको थियो नि त हैन। सम्भावितमा परेको 3 नम्बरमा चाहिँ खासी पान भन्ने छैन हैन, के छ स्योकुपान भन्ने छ नि त। भनेपछि खासी पान भन्ने त हामीले युज गर्न पाइयो, पाइएन हैन। त्यसपछि 5 नम्बर तामागो भने 5 नम्बरमा हाम्रो बक्समा अन्डा छ कि छैन? अन्डा छ नि त हाम्रो उसमा हैन, भनेपछि 5 एउटा रह्यो। त्यसपछि अर्को यो 7 नम्बरमा भएको चाहिँ यो के हो भन्दा रेइतोउ सोकुहिन भनेर लेखेको है। यो चाहिँ रेइतोउ सोकुहिन, रेतो सोकुहिन भनेको चाहिँ अब त्यो डिप फ्रिजमा हाल्न पर्ने चिजहरू है त। रेतो सोकुहिन भनेको यो पनि त्यही भयो है, सेम रेतो सोकुहिन, रेतो सोकुहिन यो यसै अलरेडी आउट भइसकेको थियो 6 को। 7 नम्बरको पनि अब हाम्रो चाहिँ त्यहाँ रेतो सोकुहिन भनेपछि के भयो, रेतो कोरोक्के भन्ने त छ नि त हाम्रो बक्समा, भनेपछि त्यो रेतो चाहिँ कोरोक्के भन्ने त रहेछ भनेपछि 7 पनि सम्भावित भयो। अनि त्यसपछि 8 त्यसै आउट भइसकेको थियो डेटले नै। अनि 9मा चाहिँ के भनेको छ, हामु सोसेजी भनेर भनेको छ हैन। हामु सोसेजी भन्यो, हामु ससेज त हाम्रो बक्समा छैन भनेपछि अब 9 नम्बरको सम्भावितबाट यो पनि हट्यो हैन। अनि त्यसपछि यो 11 नम्बरमा भएको खान्जी के हो, निकु हैन, निकु मासु चाहिँ हाम्रो बक्समा छ कि छैन? बक्समा हाम्रो मासु छैन भनेपछि यो पनि आउट भयो। अनि अब अरू तिनवटा त पहिला त्यसै आउट भइसकेको थिए। अनि कुदामोनो भनेछ 15 नम्बरमा, 15 नम्बरमा कुदामोनो फलफुल त हामीसँग छ नि त, रिङ्गो भनेको कुदामोनोमा पर्ने भयो। ल भनेपछि अब चाहिँ हाम्रो सम्भावितबाट पनि अब त्यो सामानले फेरि फिल्टर गर्दै जाँदा के के बाँकी रह्यो हामीसँग, एउटा चाहिँ 5 नम्बर सम्भावित भयो 5 हैन। अनि त्यसपछि दोस्रो लाइन, पहिलो लाइनबाट 5 रह्यो, दोस्रो लाइनबाट चाहिँ 7 रह्यो, 5 7। अनि त्यसपछि 11 अनि 15, 5 7 11 15 रह्यो हैन हाम्रो, 5 7 11 15। ल अब अप्सनमा हेरौँ, 5 7 11 15 हुन पर्यो यहाँ। 1 4 6 छ 1 नम्बरमा भनेपछि यो होइन। 2 5 14 छ 2 नम्बरमा, यो होइन। 5 7 र 15, 5 पनि हामीले निकालेर ल्याएकोमा छ, 7 पनि छ, 15 पनि छ। अनि 6मा के छ, के सरी 4 नम्बरमा के छ, 6 9 र 14 छ भनेपछि यो पनि भएन। भनेपछि त हाम्रो अप्सनमा हामीले चाहिँ अब हाम्रो चाहिँ दिएको डेट र अनि हाम्रो चाहिँ बक्समा के छ हैन, त्यो अनुसारले हामीले चारवटा अप्सन निकाल्यौँ। चारवटा अप्सनमा तिनवटा मिल्यो, तिनवटा चाहिँ 5 7 र 15 भन्ने चाहिँ मिल्यो नि त। त्यो भएपछि 3 को सही एन्सर रहेछ। अनि यो 11 नम्बरको चाहिँ किन परेन होला? 5 7 11 15 हो नि त हैन। 11 नम्बरमा चाहिँ अब किन चाहिँ पर्दैन भन्दा 11 नम्बरमा चाहिँ ए 11 त निकु भनेर हामीले आउट गरिसकेको रहेछ। भनेपछि त 5 7 15 मात्रै रह्यो हैन। त्यो 11 मैले मिस्टेकले लेखेको रहेछु। ल यतिकै एन्सर आइहाल्यो है त, त्यतातिर सोच्नु परेन। ल यसरी चाहिँ यसको 1 नम्बरको एन्सर निस्क्यो। त्यति एउटा डेट र अनि त्यसपछि सामानहरू हेरेर चाहिँ थाहा पाइयो है त। ल अब जाउँ हाम्रो 2 नम्बरमा। 2 नम्बरमा पनि क्वेसन पढौँ। क्यो वा सानगाचु योक्का देश भन्यो। ल पहिलो कन्डिसन आज चाहिँ मार्चको 4 तारिख रहेछ। आनातावा तपाईँ चाहिँ गो ह्याकु एन्नो, यो चाहिँ के हो, साकाना माछा है त। भनेपछि 500 एनको माछा र सानब्याकु एन्नो सोसेजी हो खाउतो ओमास। तपाईँले चाहिँ आज 500 एनको माछा र अनि त्यसपछि 300 एनको के, 300 एनको चाहिँ ससेज किन्ने विचार गरिरहनु भएको छ। कुपन ओ चुकाउतो इकोरानी नारी मासका, कुपन प्रयोग गर्यो भने, कुपन प्रयोग गर्यो भने चाहिँ कति पैसा हुन्छ भनेर सोधेछ है। कुपन प्रयोग गर्यो भने चाहिँ कति पैसा हुन्छ। ल अब क्वेसनले के भन्यो भन्ने अब क्वेसन बुझियो। अब हामी यो कन्डिसन सहित माथि जाउँ है त। ल हाम्रो कन्डिसन चाहिँ त्यहाँ माथि स्क्रिनमा आयो है त। ल पहिला पहिला हामीले के हेरेकोहरूलाई चाहिँ मेटौँ पहिला है। ल अब हाम्रो चाहिँ कन्डिसनहरू यता भिडाउनु पर्यो। आज चाहिँ मार्चको 4 तारिख हो भनेर भन्यो। अनि 50 एनको माछा र 300 एनको ससेज चाहिँ किन्ने रहेछ। भनेपछि आज मार्चको 4 तारिख भनेपछि त मार्चको 4 तारिख भनेपछि के के भयो? पहिला चाहिँ अब हामीले के हेर्नु पर्यो, हामीले किन्ने के हो, माछा र ससेज मात्रै हो नि त हैन। हामीले किन्ने माछा र ससेज हो भनेपछि अब यो 1 नम्बरमा माछा ससेज केही पनि छैन, यो परेन। 2 नम्बरमा पनि माछा ससेज छैन, 3मा पनि माछा र ससेज छैन, 4मा पनि छैन, 5मा पनि छैन। भनेपछि माथिको लाइन हामीले हेर्नै परेन। त्यसपछि रेइतो सोकुहिन भन्ने यो डिप फ्रिजमा राखेको चिजहरूमा पनि माछा र ससेजलाई मेन्सन गरेको छैन, यो दुइटै परेन। अनि यसपछि यहाँ के भनेको चाहिँ हामु र अनि त्यसपछि ससेजी भनेर भनेको छ, सोसेजी है, हामु र अनि सोसेजी भनेपछि ससेज छ यहाँ एउटा है, भनेपछि यो सम्भावित हुने भयो। त्यसपछि यहाँ पनि ससेज छ, यो पनि सम्भावित हुने भयो। अनि त्यसपछि के के हो किन्ने, माछा र अनि ससेज हो नि त, भनेपछि यो त निकु भयो, मासु भएन, यो पनि मासु भयो भएन। अनि यो चाहिँ माछा, यो पनि माछा हैन, अरू परेन हैन, यासाई कुदामनोहरू चाहिँ परेन। भनेपछि अब हाम्रो सम्भावित एन्सरहरू चाहिँ यी दुईटा लाइनमा भए। अब यसमा पनि अब के हेर्नु पर्यो भन्दा त्यो दोस्रो लाइनको त्यो दुईटा 8 र 9 नम्बरकोमा चाहिँ अब यसमा कन्डिसन के थियो, आज मार्चको 4 तारिख हो नि त। 4 तारिख भएपछि त यो 21 देखि 31 भन्ने पर्यो त।
परेन भनेपछि यो पनि आउट भयो। अनि यो 3/1 देखि 3/10 त पर्यो 4 तारिखमा। अनि यो तलको चाहिँ माछा माछाकोमा पनि के भयो, 3/1 देखि चाहिँ 3/10 भन्ने चाहिँ पर्यो नि त। यताको 3/11 देखि 3/20 त फेरि परेन 4 तारिखमा भनेपछि यो पनि आउट भयो। अब हामीसँग जम्मा के भए सम्भावित अब एन्सर खोज्न पर्ने जम्मा यो दुईटा भयो है, यो दुईटा। ल अब ससेजको लागि कुन चित्र सही हो हामीले खोजेको, अनि त्यसपछि माछाको लागि कुन हो भन्ने दुईटा हामीले चाहिँ थाहा पाइसकियो। अब यही अब अहिले हामीले मारु लगाएको यिनीहरू दुईटाबाट चाहिँ हामीले खोज्ने हो हैन, यो दुईटाबाट। ल अब के भनेछ भन्दा 500 एनको माछा र 300 एनको ससेज भनेपछि यहाँनिर जुन माछा छ माछामा चाहिँ 10% अनि यो चाहिँ के हो वारी बिकीको बिकी हो नि त, डिस्काउन्ट हो नि त यो हैन। यो खान्जीलाई याद गर्नु होला, यस्तो रिडिङमा चाहिँ एकदमै काम लाग्छ यो डिस्काउन्टको खान्जी। यो डिस्काउन्टको खान्जी बिकी 10% डिस्काउन्ट भन्यो। माछा त कतिको किन्ने भनेको थियो, 500को माछा किन्ने भनेको थियो नि त। अब 500को माछा किन्ने भनेपछि त 10% डिस्काउन्ट गर्दाखेरि त अब के हुने भयो, 10% डिस्काउन्ट भनेपछि त माछा त कतिमा झर्ने भयो, 500को माछा भनेपछि 500को माछाको 10% डिस्काउन्ट भनेपछि 50 रुपियाँ चाहिँ डिस्काउन्ट हुने भयो। 50 रुपियाँ डिस्काउन्ट भनेपछि कति पर्न गयो, 450 रुपियाँ चाहिँ पर्न जाने भयो है 10% डिस्काउन्टले। अनि उसमा चाहिँ ससेजमा चाहिँ ससेज कति पैसाको भन्थ्यो, 300 रुपियाँको भनेको थियो। 300को 2% सरी 20% डिस्काउन्ट भनेपछि त 300को 20% भनेपछि 3 दुना 60 भनेपछि चाहिँ होइन 60 रुपियाँ चाहिँ माइनस गर्नु पर्यो भनेपछि 240 रुपियाँ चाहिँ पर्दो रहेछ होइन। यो 300को चाहिँ डिस्काउन्ट गर्दाखेरि 240 चाहिँ पर्न आउने भयो। भनेपछि अब 240 अनि 450 गर्दाखेरि चाहिँ अब 600 कति भयो, 690 हुन जाने भयो टोटल हैन। 450 अनि 240, 5 4 9 भनेपछि 690। अब तल हाम्रो अप्सनमा के छ, 690 एन भन्ने छ नि त यो 2 नम्बरमा, भनेपछि 2 नम्बरको चाहिँ सही एन्सर रहेछ है। 2 नम्बरको सही एन्सर निस्किहाल्यो त 690। ल यसरी चाहिँ अब खोज्ने हो है त। ल यस्तोमा चाहिँ अब यो डिस्काउन्टहरूको खान्जीहरू चाहिँ यसो याद गर्नु पर्यो। ल अब जाउँ हाम्रो अब अर्को क्वेसनमा है त। अर्को क्वेसनमा जाउँ। अब यो चाहिँ मारिया वा तोमोदाचितो यामा ए इकिमासिता भने, मारिया चाहिँ साथीसँग पहाडतिर गयो भनेर भन्यो होइन। इएनी खाएरुतो घर फर्केपछि चाहिँ यो खान्जी चाहिँ के को होला, यो यनफोकै खान्जी हो के अरे, कुबी, कुबी है, कुबी घाँटी, कुबी गा तोत्तेमो खायुई देश भन्यो। कुबी गा तोत्तेमो खायुई देश भनेको चाहिँ घाँटी, यो खायुई देश भनेको चिलायो भनेको हुन्छ है त। यसको अर्थ चाहिँ घाँटी असाध्यै चिलायो भनेको है त। घाँटी चिलायो भन्दा चाहिँ नदोगा तोत्तेमो खायुई देश भयो। चुगिनो he next दिन चाहिँ ब्यो इन ए इत्ते हस्पिटल गएर कुसुरी ओ मोराइमासिता, अर्को दिन चाहिँ हस्पिटल गएर औषधि लिएँ भनेर भन्यो। ल अब चाहिँ यहाँ औषधिको बारेमा लेखेको छ है। औषधि चाहिँ कस्तो औषधि रहेछ, एउटा चाहिँ यो नोमी कुसुरी है, कुसुरी चाहिँ अरूसँग जोड्दाखेरि के हुन्छ, गुसुरी हुन्छ है त, गुसुरी। नोमी कुसुरी होइन कि त्यो जोडिँदा चाहिँ तेन तेन लाएर गुसुरी हुन्छ। नोमी गुसुरी भनेको पिउने औषधि है त, पिउने औषधि। अनि उता चाहिँ नुरी गुसुरी है, यो फेरि त्यो नुरीसँग जोडिँदा पनि यो त्यही गुसुरी नै हुने भयो। यो भनेको चाहिँ कस्तो दल्नेवाला है त, दल्ने घाउहरूमा लगाउनेवाला होइन, घाँटीमा अहिले त घाँटी चिलाएको हो नि त मान्छे, घाँटीमा दल्ने।
पिउने औषधि र दल्ने औषधि भनेर मारिया सामा भनेर ल्याएको छ। यो सामा जी भनेको भयो, सानको चाहिँ अब रेस्पेक्टफुल भाषा भयो सामा। अब यस्तो छ। अब यसमा चाहिँ अब अलि खान्जीहरू चाहिँ अब भनिदिनु पर्ने खान्जीहरू चाहिँ यसो एउटा दुइटा लेखौँ है त। अब यो निचेको खान्जी भइहाल्यो। अब यसमा चाहिँ पहिला तल क्वेसन हेरौँ होला, क्वेसन हेरेर अनि कहाँ कहाँ चाहिँ अब खान्जी भन्न पर्ने ठाउँ आउँछ त्यो ठाउँमा भनौँला है त फुरिगानामा। त्यसको क्वेसन एउटा रहेछ के भन्दा मारिया वा इचिनिचिनी इकुचु कुसुरियो नोमिमास्का भनेर सोधेको छ। मारियाले एक दिनमा इकुचु कतिवटा औषधि खान्छ भनेर सोधेको भयो है। मारियाले चाहिँ दिनमा कतिवटा औषधि खान्छ। यता अब अप्सनतिर हेर्नु परेन, कतिवटा अब माथि हेरेरै निकालिदिउँ होइन। अब यसमा चाहिँ मारियाले इकुचु कुसुरियो नोमी मास्का भनेपछि त यता नोमी कुसुरीतिर हेर्नु पर्यो नि त होइन, यतातिर खोजेर भएन। अब अहिले त्यहाँ नहेरौँ है त, अगाडि हेरौँ। पिउने औषधिको सोधिरहेको छ नि त क्वेसनमा। इची निचिनी सान खाई भनेको दिनमा 3 पटक, अनि यो के हो? सोकुगो। सोकुगो भनेको खानापछि भनेको है त। दिनमा 3 चोटि खानापछि भन्यो, दिनमा 3 चोटि खानापछि भन्यो। अनि इक खाई अनि इची भनेपछि चाहिँ यो खान्जी चाहिँ के हो भन्दा ज्यो उ है त। इची ज्यो भनेको चाहिँ एउटा ट्याब्लेट भन्न खोजेको है त। यो ज्यो भनेको चाहिँ एउटा चक्की औषधिको ट्याब्लेट है त। दिनमा एउटा ट्याब्लेट भन्यो, सरी दिनमा होइन, एकचोटिमा एउटा ट्याब्लेट। अगाडि फेरि दिनमा कतिचोटि खाने भने 3 चोटि भनेपछि यसले कतिवटा ट्याब्लेट खाने भयो यो चाहिँ दिनमा। यो कापुसेरू भनेको क्याप्सुल हो है, यो क्याप्सुल चाहिँ 3टा खाने भयो, किन भन्दा दिनमा 3 पटक खानापछि भनेको थियो नि त, भनेपछि 3टा। अहिले क्वेसनले त हामीलाई सोधेको के हो, कतिवटा खान्छ भनेर सोधेको थियो नि त, भनेपछि 3टा खान्छ। अनि अर्को इची निची निखाई सोकुगो, दिनमा 2 पटक खानापछि होइन। यो चाहिँ आशा भयो बिहान, यो चाहिँ यु भनेको के हो साँझ, युगाता होइन, बिहान र साँझ खाने औषधि रहेछ। अनि त्यो बिहान र साँझ चाहिँ एकचोटिमा एउटै ट्याब्लेट खाने रहेछ होइन। यो सेतोवाला ट्याब्लेट भनेको है यसले चाहिँ। त्यो उतापट्टिको खान्जी फेरि ज्यौजाइ भन्ने हुन्छ है त, सिरोही ज्यौजाइ भनेको नि यही औषधिकै चक्कीहरूलाई भन्छ है त। यो माथि ज्यौ छ नि त, सेम हो नि त, ज्यौ ज्यौ होइन, यो ज्यौ र यो ज्यौ एउटै हो नि त, त्यो दुइटैले ट्याब्लेट भन्ने अर्थ दिन्छ है त। भनेपछि त बिहान र अनि साँझमा एक एक ट्याब्लेट भनेपछि त दुईवटा ट्याब्लेट हुने भयो दिनभरिमा। अनि त्यसपछि इची निची इखाई नेरुमाए भन्यो, दिनमा एकचोटि सुत्न अगाडि अनि एकचोटिमा एउटा ट्याब्लेट भनेपछि चाहिँ यो चाहिँ कस्तो रातो ट्याब्लेट खाने रहेछ होइन। भनेपछि जम्मा एउटा खाने भयो दिनमा सुत्नभन्दा अगाडि, भनेपछि यसले टोटलमा कति खायो त नि, 6वटा ट्याब्लेट खाने भयो नि त दिनमा त। अनि तल क्वेसन पनि त्यही सोधेको थियो, मारियाले दिनमा कतिवटा औषधि खान्छ भनेर भन्यो, 6वटा है, 6वटा औषधि खान्छ। सुरुवातको चाहिँ 3टा खान्छ सुरुमा भनेको होला, किन भन्दा 3 टाइम खाने भनेपछि 3टा खाने भयो, 2 टाइम खाने भएपछि 2टा खाने भयो, अनि 1 टाइम खाने भएपछि एउटा खाने भयो। गर्दाखेरि यति हेरेर चाहिँ सुरुको एन्सर आएछ है त। ल अब हेरौँ, अब अर्को 2 नम्बरको क्वेसनमा के छ। 2 नम्बरको क्वेसनले के सोध्यो भन्दा कुसुरिनो तादासी चुकाई काता वा दोरे देशका औषधिको ठिक प्रयोग गर्ने अथवा सही प्रयोग गर्ने तरिका कुन हो भनेर सोधेछ। औषधिको चाहिँ सही तरिका चाहिँ कुन हो, औषधि खाने तरिका भनेर सोध्यो। अब यहाँनिर चाहिँ एउटा हामीले के पढ्न पर्यो, अब माथिको त हामीले पढिहालियो होइन, यति अघि पढिहाल्यो, 1 नम्बरमा युज भयो, अब त्यही ठाउँबाट अर्को सोध्दैन।
बाँकी के रह्यो यतापट्टि एउटा यो दल्ने औषधिको बारेमा त के मात्रै लेखेको छ, दिनमा दुईचोटि आशा अनि यु बिहान र बेलुका चाहिँ लगाउने भनेर भन्यो। दिनमा दुईचोटि बिहान बेलुका लगाउने भन्यो। अब त्यो दिनमा कतिचोटि लगाउने कति खाने भन्ने अघिकोमा गइसक्यो। अब यहाँ ख्याल गर्नुपर्ने चिउई सुरु कोतो भनेको चाहिँ ध्यान दिनुपर्ने कुराहरू यहाँ छ नि त। चिउई सुरु कोतो, चिउई सुरु कोतोमा चाहिँ के के भन्यो त नि ध्यान दिनुपर्ने कुराहरूमा कुसुरी वा मिजुदे नन्दे कुदासाई भनेछ। औषधि चाहिँ के गर्ने, पानीले पिउने। अनि नोमु जिखान या कुसुरिनो, नोमु जिकान या कुसुरिनो अनि रेउ है, यो चाहिँ रेउ भनेको के हो, मात्रा है त, रेउ नादो हो। अनि मामत्ते कुदासाई भनेछ, यो मामोरी मासको खान्जी है, मामत्ते कुदासाई हैन। नोमु जिकान या कुसुरिनो रेउ नादो हो मामत्ते कुदासाई भनेको यो के भनेको, पिउने समय र अनि पिउने समय र अनि औषधि है, औषधिको मात्रा चाहिँ के गर्नुस्, मामत्ते कुदासाई भनेको चाहिँ पालना गर्नुस्। जुन जुन टाइममा भनेछ त्यही त्यही टाइममा त्यो अनुसार खानुस् भन्न खोजेको भयो। अनि त्यसपछि यहाँ चाहिँ खान्जी छ, यो थोरै मैले मेट्न नि बिर्सिएछु है। यसमा चाहिँ यो भनेको स्योकुजेन है त, स्योकुजेन भनेको खाना अगाडि है, खाना अगाडि चाहिँ ताबेरु सान्जुपुन गुराई माए भनेछ। खाना अगाडि चाहिँ खानाभन्दा 30 मिनट अगाडि खाने। अनि यो भनेको फेरि स्योकुको खानापछि फेरि खाना खाएपछि 30 मिनटपछि खाने रहेछ, ताबे वात्ते सान्जुपुन गुराई आतो भनेछ। अनि त्यसपछि नेरुमाए सुत्नुभन्दा अगाडि, त्यो पनि सुत्नुभन्दा अगाडि पनि 30 मिनटै, अब जे गरे पनि होइन, खाना अघि भए पनि पछि भए पनि सुत्ने बेलामा भए पनि त्यो गर्नभन्दा चाहिँ 30 मिनट अगाडि अथवा पछाडि गर्ने भनेको रहेछ। अनि कुसुरियो नोरु है, कुसुरियो नोरु तोकोरो है, यो चाहिँ औषधि लगाउने ठाउँ किरेइनी सितेकारा भनेको सफा गरेपछि, सफा गरेपछि नुत्ते कुदासाई होइन, त्यो दल्ने औषधि हो भने चाहिँ पहिला सफा गरेर चाहिँ लगाउनुहोस् भन्न खोजेको भयो होइन। अनि यो चाहिँ नोमा नाइदे कुदासाई भनेको त अब त्यो नपिउनुहोस् भनेको भयो, दल्ने औषधि चाहिँ खाने कुरा भएन होइन। ल चिउई तेनहरू यति नै रहेछ। अब तल अप्सन हेरेपछि थाहा भइहाल्छ। ओच्या, ओच्या या जिउ सुदे नोमु भनेको चाहिँ अब चिया र जुससँग पिउने भनेर भन्यो, यो त होइन, पानीले पिउनुहोस् भनेको थियो। अनि नोमु जिखान या नुरु खाइसु हो मामरु भनेर भन्यो, भनेको चाहिँ के भनेको भयो, पिउने समय र अनि त्यो दल्ने चाहिँ क्रमहरू चाहिँ पालना गर्ने होइन, त्यो भन्न खोजेको भयो। भनेपछि यो त हो नि त होइन, त्यो पिउने र दल्ने चाहिँ त्यसको चाहिँ अब रुटिनलाई चाहिँ पालना गर्नु पर्यो भन्ने कुरा चाहिँ सही एन्सर भयो है। अनि नुरु तोकोरोगा यो चाहिँ कितानाईको खान्जी है, 3 नम्बरको यो किताना भन्ने, किताना कुते म नुरु भनेछ। त्यो औषधि दल्ने ठाउँ चाहिँ फोहोर भए पनि दल्ने भनेछ, यो त होइन, सफा गरेर दल्नुहोस् भनेको थियो माथि। अनि त्यसपछि यो चाहिँ नावरी मासको खान्जी हो, नाओराना कात्तारा ताकुसान नमो भने सन्चो भएन भने धेरै पिउने भनेर पनि भने होइन होइन। त्यो भएपछि सही एन्सर चाहिँ 2 नम्बरको रहेछ। ल अब जाउँ, अब फेरि अब अर्को रिडिङको क्वेसनमा जाउँ है त। यसमा चाहिँ सुरुमा भनेछ आसुको रेस्टुरेन्ट वा आसुको रेस्टुरेन्ट चाहिँ ओइसीकुते यासुई नदे होइन, मिठो भइकन सस्तो भएकोले मिन्नागा योको इकिमा सबैजना चाहिँ प्राय जान्छन्। पितावा दाचितो भने त्यहाँ तोमो भन्ने एउटा छुटेको हुनसक्छ है। पितावा म यहाँ लेखिदिन्छु है त, तोमो दाचितो क्योमो इकिमासिता, पिटर चाहिँ साथीसँग आज पनि गयो अरे त्यहाँ। ल, त्योसँग चाहिँ अब मतलब भएन। अब मेनु छ है, रान्ची मेन्यु, लन्च मेन्यु, जेएफटीतिर पनि आउने खालको रहेछ है। लन्च मेनु छ, अनि त्यसपछि अब तल अब त्यस्तै त्यस्तै अब अरू चिजहरू छन्। ल, यो मेनु पढेर एन्सर दिने हो। पहिला चाहिँ अब हामीले क्वेसन हेरौँ है त। क्वेसनमा चाहिँ के सोध्यो भन्ने कुरा। ल, यसमा भनेको छ आकुसु रेस्टुरेन्ट नो मेन्यु नि खाइते आरु कोतोवा नान देशका भनेर। यो आकुसु रेस्टुरेन्टको मेनुमा चाहिँ खाइते आरु कोतोवा नान देशका लेखिएको कुरा चाहिँ के हो भनेर सोधेको छ। खाइते आरु कोतोवा नान देशका। अब लन्च मेनुमा चाहिँ लेखेको कुरा पत्ता लगाउनु पर्यो है। दोनो रान्ची मेन्यु मो इचुदेमो च्युमन देकिरु भनेछ। यो च्युमन भनेको अर्डर भनेपछि जुन लन्च मेनु चाहिँ जहिले पनि अर्डर गर्न सकिन्छ भन्ने एउटा अप्सन रहेछ है। अनि अर्को दुईमा चाहिँ दोनो रान्ची मेन्यु निमो कोहीगा चुइतेइरु है। जुन लन्च मेनुमा पनि, अब त्यो जुन लन्च मेनुमा पनि भन्ने सबैमा त्यही छ अगाडि भनेपछि त्यतातिर फोकस गर्नु परेन होइन। एउटा के भयो, एउटा अप्सनले चाहिँ जहिले पनि अर्डर गर्न सकिने कुरालाई भन्यो। दोस्रो अप्सनमा के भन्यो, सबै मेनुमा के छ, कफी चाहिँ छ, सबै चाहिँ लन्च मेनुमा चाहिँ कफी छ भनेर भन्यो है। अनि तिनमा चाहिँ दोनो रान्ची मेनु देमो नोमी मोनो देजातो सारादागा च्युमन देकिरु। यसले चाहिँ के के भन्यो, यो नोमी मोनो है, यो नोमी मोनो देजातो अनि सारादा भनेपछि अब पिउने कुरा ड्रिङ्क्सहरू, अनि त्यसपछि देजातो हैन डेजर्ट, अनि त्यसपछि सलाद हैन, पिउने कुरा डेजर्ट सलादहरू चाहिँ अर्डर गर्न सकिन्छ भनेर भनेको छ सबै लन्च मेनुमा। अनि त्यसपछि चारले भन्यो दोनो रान्ची मेन्यु मो, अब यो खान्जी चाहिँ नेदान है त, नेदानगा ओनाजी भनेको सबै लन्च मेनुको चाहिँ मूल्य उस्तै हो भन्ने अर्थ भन्यो। ल, यो चारवटा कुरामा चाहिँ अब कुन हो सबैभन्दा मिल्ने हैन, त्यहाँ माथि मेनुमा लेखेको कुरा के हो भनेर सोधेको नि त, भनेपछि अब यति कुरामा चाहिँ कुन हो भन्ने हेर्दै जाउँ है त। ल माथि गएर ल अब यसमा के के भने भन्ने कुरा चाहिँ मेनु पढ्दै जाउँ, अनि त्यसपछि अप्सन त अब यसै फिल्टर हुँदै गइहाल्छ है त। ल सुरुमा चाहिँ के भनेको छ, यो क्यो उ भन्ने खान्जी छ माथिपट्टि, क्यो उनो रान्ची भनेछ। आजको लन्च 11 बजेदेखि 2 बजेसम्म रहेछ हैन, भनेपछि एउटा अप्सन आउट भइहाल्यो। के आउट भयो, जहिले पनि अर्डर गर्न सकिने भन्ने चाहिँ होइन नि त। अहिले त यो त एकदम टाइम तोकेर भनिरहेछ, जुनसुकै बेला अर्डर गरेर त भएन होइन, त्यो भएन है त। अनि त्यसपछि अब के के भन्यो, अब यो चाहिँ तेइसोकुको खान्जी है। तेइसोकु भनेको चाहिँ के भन्छ, सेटलाई भन्छ है त, खाना खाजाको सेटहरू चाहिँ तेइसोकु। अब यसमा चाहिँ सेटहरूको नाम छ, अनि अब यो सेटमा चाहिँ मिसो सिरु भनेको रहेछ है। यो खान्जीहरू पनि अब यहाँ लेखिदिइहालौँ, याकिनिकु, अनि त्यसपछि गोहान। याकिनिकु भनेको त अब ग्रिल गरेको चाहिँ अब मासुहरू भयो होइन, पोलेको मासुहरू। अनि त्यसपछि गोहान खाना भइहाल्यो, भात। अनि त्यसपछि मिसो, यसलाई चाहिँ सिरु भन्छ है त, सिरु भनेको सुप है त, मिसो सुप भनेर याद गर्नु है त, मिसो सिरु। प्राय यो मेनु सम्बन्धीको चाहिँ आयो भने यस्तो नामहरूलाई याद गर्नु होला है, धेरै जसो यस्तै मिसो सिरुहरू पनि, किन भन्दा जापानिज खानामा यो एउटा सुपको आइटम त हुनैपर्छ नि त, त्यसमा पनि मिसो सिरु भनेको एकदमै कम्पलसरी जस्तै जस्तै टाइपको हो होइन, धेरै जनाले चाहिँ खाने जापानिजहरूले सुपमा मिसो सिरु है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। मिसो सिरु छ एउटामा।
अर्कोमा चाहिँ के छ? करी राइस छ, सलाद छ अनि कफी छ हैन। अनि त्यसपछि अर्को चाहिँ यो के हो? टेम्पुरा है त, टेम्पुरा अनि गोहान छ अनि मिसोसिरु छ हैन। भनेपछि एउटा अप्सन फेरि फिल्टर भइहाल्यो। के भनेको थियो यहाँ? सबै लन्च मेनुमा चाहिँ कफी छ भनेर भनेको थियो हैन। सबै लन्च मेनुमा कहाँ कफी छ? छैन हैन। यो दुईटामा त मिसोसिरु छ नि त। भनेपछि यो 2 नम्बरको नि आउट भयो। अनि अब के के रहे? पिउने कुरा, डेजर्ट, सलादहरू चाहिँ अर्डर गर्न सकिन्छ भनेछ। अनि सबै लन्च मेनुको मूल्य उस्तै भनेछ। सबै लन्च मेनुको मूल्य सेम छ त? दुईटाको पो सेम छ हैन, एउटाको त सेम छैन। भनेपछि त्यो आउट हुने बित्तिकै के भयो? सही एन्सर आइहाल्यो। 4 नम्बरको आउट भइहाल्यो। 3 नम्बरको दोनो रान्ची मेनु देमो नोमी मोनो देजातो सारादागा च्युमन देकिरु भने सबै लन्च मेनुमा चाहिँ ड्रिङ्क्सहरू, डेजर्ट र अनि सलाद चाहिँ अर्डर गर्न सकिन्छ भने त्यो कुरा कहाँ लेखा छ है? नोमी मोनो देजातो सारादामो इस्यनी च्युमन देखिमास भने हैन। ड्रिङ्क्स, डेजर्ट र सलाद पनि सँगै अर्डर गर्न सकिन्छ भनेपछि चाहिँ सही एन्सर अब हाम्रो निस्किहाल्यो 3 नम्बरको। र अब 2 नम्बरको लागि हेरौँ है त। पितावा अनि यो खान्जी चाहिँ के को भयो? याकिनिकु तेइसोकु है त। याकिनिकु तेइसोकु पिटर। अब यसमा अब हामीले यसो कन्डिसनहरू पनि लेखौँ है त। पिटरले के खान्छ? पिटरले चाहिँ याकिनिकु सेट खान्छ, त्यो चाहिँ अर्डर गर्यो पिटरले। अनि तोमोदाची वा तेम्पुरा तेइसोकुतो अनि त्यसपछि कोरातो सारादा हो च्युमन सीमासिता भन्यो। साथीले चाहिँ के के अर्डर गर्यो? साथीले चाहिँ के के अर्डर गर्यो अरे? साथीले चाहिँ टेम्पुरा सेट, टेम्पुरा सेट। पिटरले त एउटा छुटेछ, याकिनेको सेट र के हो? कफी हो नि त हैन। पिटरले चाहिँ याकिनेको सेट र कफी अर्डर गर्यो। साथीले चाहिँ टेम्पुरा सेट अनि त्यसपछि कोरा भनेको के हो? कोक, कोक है। अनि त्यसपछि सलाद। साथीले चाहिँ टेम्पुरा सेट, कोक र अनि त्यसपछि सलाद अर्डर गरेछ। अनि अब यहाँ के भन्यो भन्दा पिता तो तोमोदाची वा यी कुरा हराइमासका। पिटर र साथीले कति पैसा तिर्छ भनेर सोध्यो है। यो चाहिँ अब हाम्रो पत्ता लगाउनु पर्ने कुराहरू रहेछ। हामीले ख्याल गर्नुपर्ने कुराहरूलाई चाहिँ माथि लैजाउँ र खोज्न थालौँ है त। अब हाम्रो चाहिँ खोज्न पर्ने कुराहरू चाहिँ यति भयो त। पिटरले याकुनीको सेट र कफी खान्छ हैन, साथीले चाहिँ टेम्पुरा सेट, कोक र सलाद खान्छ। पिटर र साथीले कति पैसा तिर्छ भनेको छ। पिटरले याकिनीको सेट भन्ने बित्तिकै याकिनीको सेटको कति हो? 650 भयो हैन याकिनीको सेटको। अनि त्यसपछि के खान्छ? कफी खान्छ। अब यहाँनिर तल के भने चाहिँ कफी अनि यो चाहिँ कौच्याको खान्छ है त। कफी, कौच्या, जिउसु, कोरा हैन, जे अर्डर गरे पनि के रहेछ त मूल्य भनेको 180 रहेछ नि त हैन। भनेपछि पिटरले चाहिँ 650मा 180 थपेर तिर्ने भयो। 8 5 13 भनेपछि 830 रुपियाँ तिर्ने भयो। 830 रुपियाँ पिटरले तिर्ने भयो।
650 अनि त्यसपछि 180। अब त्यसपछि अब साथीको कुरा हुने भयो। अब साथीले के के भनेको थियो भन्दा साथीले चाहिँ तेम्पुरा सेट, कोक र सलाद। तेम्पुरा सेटलाई चाहिँ कति पर्दो रहेछ? तेम्पुरा सेटलाई 750 पर्दो रहेछ। अनि त्यसपछि कोक पनि हो, कोक कफी अब जे भए पनि ड्रिङ्क्सको कति हो? ड्रिङ्क्सको त 180 हो नि त हैन, भनेपछि 180 थप्नु पर्यो। 750मा 180। अनि त्यसपछि अर्को के पनि खान्छ साथीले? साथीले त सलाद पनि खान्छ नि त हैन। सलादको चाहिँ पैसा के भने चाहिँ 200 एन भनेको नि त, सलादको 200 भनेको भनेपछि 200 पनि तिर्ने भयो। गर्दाखेरि त साथीले चाहिँ 750, 180 र 200 गर्दा त कति तिर्ने भयो? 1130 तिर्ने भयो। ल अब हाम्रो एन्सर आइहाल्यो। पिटरले तिर्छ 830, साथीले तिर्छ 1130। तल अप्सनमा भने त्यही हुनु पर्यो। 830 र 1130 भएको चाहिँ 4 नम्बरको अप्सनमा रहेछ। ल भनेपछि 4 को चाहिँ सही एन्सर भयो है त। ल ल जाउँ अब हाम्रो अझै अब एउटा सेट छ है, यसमा पनि हेरौँ है त। ल अब यसमा चाहिँ के भन्यो भन्दा नोई भन्ने एउटा मान्छे नोई वा इमा सुन्दे इरु तोकोरो योरी सिजुकाना आपातो नि हिक्कोसी सिताइतो खाङ्गाएते इमास भनेर भनेको छ हैन। अब यो खान्जी एउटा इमाको खान्जी भयो, यो चाहिँ सुमिमासको खान्जी भयो, यो चाहिँ तोकोरो ठाउँको, यो चाहिँ सिजुकाको खान्जी है, सिजुको खान्जी भयो, सिजुकाको सिजुकाना आपातो नि यो चाहिँ हिक्कोसीको खान्जी है त। हिक्कोसी सिताइतो अनि खाङ्गाएते इमास। नोईले चाहिँ अहिले बसिरहेको ठाउँभन्दा चाहिँ शान्त ठाउँमा चाहिँ बसाइ सर्ने भन्ने चाहिँ सोचिरहेछ। अनि त्यसपछि यो खान्जी भनेको चाहिँ फुदोउ सान या है त। फुदोसान या भनेको चाहिँ रियल इस्टेट एजेन्टहरूलाई चाहिँ फुदोसान या भन्छ है त। फुदोसान यादे सुमिताई हेया हो मौसिकोमी स्यो नि अनि खाकीमासिता भने बस्न चाहेको कोठा चाहिँ त्यो एप्लाई फर्ममा चाहिँ लेख्यो हैन, मलाई यस्तो यस्तो चाहिँ अब कोठा चाहिएको भनेर त्यस्तो भनेछ हैन। ल यो माथिसँग चाहिँ अब हाम्रो अब तल खासै मतलब भएन है। यो खान्जी चाहिँ मोउसिकोमी अनि स्यो है त, मौसिकोमी स्यो। उसले आफ्नो चाहिँ अब कन्डिसनहरू यहाँ लेखाएको छ माथि, अनि तल पनि अब त्यो यो चाहिँ मौसिकोमी स्यो उसले खोजेको कोठाको बारेमा यहाँ लेखेको भयो। यहाँ चाहिँ के भयो स्योउकाई है, स्योउकाई सिते मोरात्ता या भनेको चाहिँ रियल इस्टेट एजेन्टले चाहिँ अब इन्ट्रोड्युस गराएको रुमहरू चाहिँ यी तलका यिनीहरू चाहिँ भयो है त। योबाट हामीले छान्नु पर्यो। ल अब सबभन्दा पहिला क्वेसन नैतिर जाउँ होइन। क्वेसनमा चाहिँ के भन्यो भन्दा एकीकारा आपातो मादेन जिखान्तो हेयादाइगा नोइनो मौसिकोमिस्यो तो आत्तेइरु आपातो आत्तेइरु नोवा दोन्ना आपातो देशका यस्तो केही सोधेको हुनुपर्छ। त्यहाँ थोरै क्वेसन चाहिँ काटेको रहेछ है। जे होस् अब उसको चाहिँ अब मौसिकोमिस्योसित चाहिँ मिल्ने कुन हो भनेर सोधेको है त। ल उसको मौसिकोमिस्योसँग मिल्ने कुन हो भनेपछि अब यहाँ अप्सनमा चाहिँ दुईटा छ है त। भनेपछि अब ती मध्येमा चाहिँ दुईटा मिल्ने हामीले निकाल्न पर्यो। अब माथि हेर्न जाउँ है त। ल अब उसले चाहिँ उसका कन्डिसनहरू हामी हेरौँ पहिला होइन। अब यो सुरुको त अब नामा ए भनेको भयो नाम होइन। अनि त्यसपछि यो रियो उ सुरु एकी है नाम, अनि त्यसपछि रियो सुरु एकी भनेको चाहिँ प्रयोग गर्ने स्टेसन भनेको भयो रियो सुरु एकी, अनि त्यसपछि एकी कारा, अनि त्यसपछि तोबो, तोबो होइन सरी तोहो चाहिँ हो है, सरी झुक्कियो यहाँ। एकीकारा तोहो सानपोको खान्जी हो नि त त्यो होइन। एकीकारा तोहो भनेको चाहिँ के भयो, स्टेसनबाट हिँडेर है, यो भनेको चाहिँ बाई फुट है त, हिँडेर, हिँडेर स्टेसनबाट हिँडेर। अनि त्यसपछि त्योभन्दा तलको चाहिँ हेयाको खान्जी भइहाल्यो यो त, हेया दाई, हेया दाई भनेको चाहिँ कोठा भाडा भनेको है त, कोठा भाडा। अनि हिरोसा भनेको चाहिँ त्यसको फराकिलो, अब त्यसको चाहिँ स्पेसहरू होइन। अनि त्यसपछि अनि तलपट्टि के भनेको छ, चिकुनेन सु भनेको छ। चिकुनेन सु भनेको के हुन्छ भन्दा निर्माण वर्ष भन्ने अर्थ हुन्छ, त्यो बनेको वर्ष है त। अनि त्यसपछि हिचु यौना कोतो, यो चाहिँ हिचु यो भनेको आवश्यक हो नि त। हिचु यौना कोतो भनेको चाहिँ आवश्यक कुरा। ल अब यो अपार्टमेन्टहरूसँग सम्बन्धित होइन, त्यो अपार्टमेन्ट खोजेकोसँग रिलेटेड चाहिँ धेरै अब इक्जाममा प्राय आइरहेको हुन्छ है रिडिङमा, त्यो भएर यो टर्महरूलाई याद गर्नु होला है। त्यही भएर मैले यसमा चाहिँ सबै चाहिँ यहाँ लेखिदिएको है। एउटा छुटेछ फेरि, त्यसको स्पेस क्षेत्रफल भने जस्तै हिरोसा भनेको, हिरोइ भनेको फराकिलो छ हो नि त, भनेपछि त्यसको क्षेत्रफल भन्न खोजेको हुन्छ। ल यो कोठा सम्बन्धी रिलेटेड कुरा आयो, कोठा खोज्नेसँग सम्बन्धित भने चाहिँ यो टर्महरू काम लाग्छ, यिनीहरू चाहिँ मिनिङहरू घोकेर बस्नु होला है त। यसलाई चाहिँ यो भन्दो रहेछ भन्ने। अब उतापट्टि चाहिँ के भनेको छ, कोएन एकी भन्यो, कोएन एकी भन्ने स्टेसनको नाम रहेछ, 15 मिनटसम्म। अब यता चाहिँ अब त्यस्तो गाह्रो खान्जीहरू छैन है, यो खान्जी हो थोरै गाह्रो भनेको हे हो ऊ भन्छ, हे हो भनेको यही मिटर स्क्वायरलाई भन्छ है त, हेरी यसैलाई चाहिँ हे हो भन्छ है, मिटर स्क्वायर। हे हो मेतोरो भनेको मिटर स्क्वायर भनेको हुन्छ है। योरी हिरोइ भनेको त भन्दा फराकिलो भनेको भयो, यो 15 वर्षसम्म भनेको भयो। अनि इन्टानेत्तो अनि सिजु कानाकोतो भनेको छ, यो चाहिँ सिजु। ल ल अब हामीले भिडाउन सुरु गरौँ है त। यो चाहिँ अब अलिअलि यो भोक्याबहरू तपाईँहरूको लागि यसो मैले भनिदिएँ। अब चाहिँ एन्सर पत्ता लगाउनेतिर लागौँ। उसको चाहिँ अब यो मौसी कोमिस्यो भनेको चाहिँ यो भयो, यो मौसी कोमिस्योसँग चाहिँ अब मिल्ने कुन हो, तलबाट छान्ने हो है। अब यसको सबभन्दा एउटा कुरा के छ भन्दा स्टेसनबाट हिँडेर तोहो कति, तोहो जोगोफुन भनेको नि त, हिँडेर 15 मिनट भनेपछि चाहिँ अब तल चाहिँ हिँडेर 15 मिनट अब कुन कुन छन् भन्ने चाहिँ पहिला हेर्नु पर्यो हामीले होइन। ए कोएन एकीकारा हिँडेर 18 भनेपछि त यसको एप्लाई गरेको फर्मसँग मिल्यो त मिलेन, 15 मिनटसम्म भन्छ, यहाँ त 18 मिनट भनेको छ, यो भएन होइन। यहाँ चाहिँ के भनेको छ, हिँडेर 2 मिनट भनेको नि त, कोएन एकीकारा तोहो निफुन भनेको, भनेपछि यो सम्भावित हुने भयो। अनि त्यसपछि 10 मिनट भनेको पनि के भयो, सम्भावित भयो नि त, 12 भनेको नि भयो। भनेपछि हामीले त्यो टाइम हेर्दा बित्तिकै एउटा चाहिँ आउट भयो, यो चाहिँ हुँदै हुँदैन भन्ने भयो होइन। त्यसपछि अब के हेर्नु पर्यो, कोठा भाडा कति भनेको 45,000 येनसम्म भनेको नि त। अब यो बीमा त के छ, भाडा 46,000 छ भनेपछि 45,000सम्म भनेपछि त 46,000लाई गर्न पाइएन, त्यो भएपछि त्यो 46,000 नै आउट भयो। भनेपछि तल अप्सनमा त दुईवटा चाहिँ अपार्टमेन्टको कोठाहरू थियो भनेपछि दुईवटा बाँकी रह्यो नि त, सी र डी होइन। भनेपछि ल एन्सर त अब आइहाल्यो, सी र डी भन्नेवाला चाहिँ 2 नम्बरको सही एन्सर रहेछ। किन भन्दा ए र बी त त्यहाँ माथि हेर्ने बित्तिकै आउट भइहाल्यो, अनि बाँकी दुईवटा चाहिँ अब तल अप्सनमा छ सी र डी भनेपछि त्यही भइहाल्यो है त। अब जाउँ 2 नम्बरमा। 2 नम्बरमा चाहिँ के भन्यो क्वेसनले भन्दा नोइगा हिक्कोसी सिताई हेयानी इचिबान आत्ते इरु हेयावा दोरे देशका। नोईले चाहिँ बसाइ सर्न चाहेको कोठासँग सबैभन्दा मिल्ने कोठा कुन हो भनेर भन्यो हैन। अब अघि चाहिँ माथिको क्वेसनमा चाहिँ दुईटा अप्सन थिए र अब डिटेलमा जानु परेको थिएन, दुईटालाई आउट गरिदिने बित्तिकै दुईटा बाँकी रहिहाल्थ्यो, सजिलो भएको थियो हैन। अब चाहिँ ती बाँकी रहेका दुईटा हैन, हामीले अघि फालेको त यसै पनि फिट भएन, यो त त्यतातिर हेर्नै परेन। अब यो बाँकी दुईटामा पनि कुन चाहिँ बढी मिल्छ भन्ने खोज्न भनेको यसले हैन। किन भन्दा नोइगा हिक्कोसी सिताई हेयानी इचिबान आत्तेरु भनेको सबभन्दा मिल्ने चाहिँ एउटा छान्नु पर्यो। सबैभन्दा मिल्ने त अब हामीले अरू अप्सनहरू त हामीले लगभग लगभग अब भिडाइसकिएको थियो हैन। यति अब तिनवटा हामीले हेरिसकिएको थियो, यता हेर्नै परेन। अब त के भयो, अब क्षेत्रफल हेर्नु पर्यो। 16 मिटर स्क्वायर भन्दा फराकिलो भनेपछि त दुइटै के छ, एउटा 16.5 छ, एउटा 16 छ भनेपछि दुइटै 16 भन्दा फराकिलो नै भन्ने अर्थ भयो नि त, यसले थाहा भएन। अनि त्यसपछि अनि यो चाहिँ चिकुनेन्सु भनेको चाहिँ निर्माण वर्ष चाहिँ 15 वर्षसम्म पुरानोमा चाहिँ हुन्छ भन्ने कुरा हो हैन। 15 वर्ष भनेपछि त अब एउटा 8 वर्ष एउटा 14 वर्ष भनेपछि 15 वर्षभित्रको क्राइटेरियामा त दुइटै पर्यो, यसले थाहा भएन। अब लास्टमा के छ, हिचु यौना कोतो, आवश्यक कुराहरूमा के छ, एउटा इन्टरनेट छ, अर्को चाहिँ शान्त हुने भन्ने छ। भनेपछि अब यसमा त त्यो इन्टरनेट शान्त भन्ने केही पनि मेन्सन गरेको छैन, तर यहाँ के भनेको छ, अर्कोमा चाहिँ इन्टरनेटमा मारु लगाएको छ नि त। इन्टरनेट छ भनेपछि त सबभन्दा मिल्ने त कुन भयो, यो भयो डी आपातो भन्ने। भनेपछि सही एन्सर निस्किहाल्यो। सही एन्सर भनेको चाहिँ डी आपातो रहेछ है त। ल यो चाहिँ लास्टको क्वेसन है, यो लास्टको क्वेसन झन् सजिलो रहेछ, हेर्दाखेरि त अब गाह्रै थियो नि त हैन। यस्तो कोठा कोठा यत्रो चिजहरू लेखेको चिज त पेपरै भरिएको छ। ल सबैभन्दा सजिलो लास्टकै रहेछ। अब यो इक्जाममा पनि ठ्याक्कै अब आज हामीले कस्तो कस्तो गऱ्यौँ हैन, अनि प्याराग्राफ टन्नै भए पनि नोटिस गर्न पर्ने ठाउँ त कुनै एउटा स्पेसिफिक ठाउँमा हुँदो रहेछ नि त हैन। त्यो त्यही भएर अप्सनलाई राम्रोसँग हेरेर अप्सनले चाहिँ हामीले अब माथि गएर के के कुन कुन ठाउँमा हेर्ने हो, के के फिल्टर गर्ने भन्ने कुराहरू चाहिँ त्यो हेरियो भने सल्भ गर्नलाई सजिलो हुन्छ। ल यो चाहिँ रिडिङको अब लास्टमा आउने खाले क्वेसन थियो। अब अर्को भिडियोतिर चाहिँ अब हामीले सिङ्गल सिङ्गल प्याराग्राफहरूको पनि गरौँला हैन। अब रिडिङको अब सम्भव भएसम्म यहाँ मसँग उपलब्ध भए जति म सबै गरिदिन्छु है। इक्जाममा अब भित्रको कन्टेन्ट फरक होला तर यस्तै खालको आइदियो, अब जस्तै अपार्टमेन्टकै कुराहरू आइदियो अथवा अघि औषधिका कुराहरू आए हैन, त्यस्तै चिजहरू अब अरू अरू अघि नै त्यो केन्को सिन्दानको चाहिँ कुराहरू आयो भने चाहिँ अब ती खान्जी देखेर नडराइकन हैन थोरै लजिक लगाएर पनि ठ्याक्कै अब खान्जी नबुझे पनि त्यो नम्बरको आधारले पनि एन्सर पत्ता लगाइयो नि त हैन। हो त्यस्तै गरेर चाहिँ क्वेसनहरू चाहिँ हेर्दा एकदम गाह्रो, तर चाहिँ ठ्याक्क क्वेसनले सोधेको चिज चाहिँ माथि गएर भेटाउने सम्म चाहिँ अब अलिअलि ट्रिकहरू लगाउन सकियो भने चाहिँ सजिलै तरिकाले मिलाउन सकिन्छ है त। ल अब आजको भिडियो हेरेर चाहिँ अब रिडिङका आज गरेकै प्याटर्नमा चाहिँ अब इक्जाममा आइदियो भने चाहिँ ल यस्तो यस्तो खालकोमा चाहिँ यतापट्टि यसरी हेर्ने रहेछ है भन्ने अलिअलि आइडिया पाउनुभयो होला हैन। अब भिडियो हेरेर युजफुल जस्तो लाग्यो कि लागेन कि केही सुझाव छ प्रतिक्रियाहरू छ भने चाहिँ सुझाव प्रतिक्रियाहरू दिनुहोला। सुझाव प्रतिक्रिया छैन मन पर्यो भने चाहिँ टक्क सब्सक्राइब गर्नुहोला है त। ल धन्यवाद।